खासमा आज के कुरा हो गर्न चाहिँ तपाईँहरूको अगाडि आएको छु। तपाईँहरूले सबजनाले भन्नुभएको थियो के भएको हो र, के भएर झगडा भएको हो र भनेर। झगडा चाहिँ खासमा यो हो कि भएको हो कि मलाई पनि अचम्म लाग्यो कि कसरी भयो झगडा भनेर मलाई नै अचम्म लागेको छ। सबै तपाईँलाई सिधा सिधा भनिदिन्छु, सबै भनिदिन्छु है के भएको भन्दाखेरि। हामी चाहिँ त्यो टाइममा चाहिँ जुन दिन झगडा भएको थियो नि रातिको टाइममा, त्यो टाइममा हामी चाहिँ चारजना केटाहरू थियौँ, हामी साथी साथी थियौँ, चारजना थियौँ। हामी चाहिँ भ्लग गराउनु चाहिँ गएको थिएँ। त्यो चाहिँ भिडियो चाहिँ आज हाल्दैछु युट्युबमा, हेर्नु होला सबैजनालाई। त्यो भ्लग चाहिँ हामी चाहिँ गराउनु गएको थियौँ, हामी सबै चारजना मिलेर हामी भ्लग सग गराएर आए। अनि हामी फेरि त्यो दायाँ बायाँ केही गरेनौँ, हामी गयौँ मिठाई सिठाई किनेर आयौँ, सबै चारजना केटाहरू भएर आयौँ। अनि साँझ भयो, म साँझमा घर आएँ। अनि घर आएर अब म भ्लग गराएपछि म एडिट गराउनुमा व्यस्त भएँ। मेरो मम्मी चाहिँ मेरो ठुलो मम्मीसँग उहाँ बाहिर डुल्न जानुभएको थियो। म चाहिँ भित्र अब रातिको माहौल अनि ढोकासोका बन्द गरेर म भिडियो एडिट गर्नेमा व्यस्त भएँ। अनि अब त्यो केटा, दुईजना केटा थियो, त्यो एउटा घर, मेरो घरको साइडको एउटा केटा। अब त्यो केटालाई के कुरामा मेरो चित्त नबुझेर हो कि के नबुझेर हो, अब त्यो केटालाई के भनेछ, अनि त्यो केटाले मेरो घरमा आएर ढ्याङ्की ड्याङ ढ्याङ्की ड्याङ हान्यो। मैले वास्ता गरेन। हुन चाहिँ उहाँको मेरो त्यो अर्को घरको साइडको मम्मीले चाहिँ नजा बाबु, रातिको माहौल अर्काको घरमा नजा भनेर सम्झाएको रहेछ। तर त्यो केटा खाएको मान्छे जोस जोसमा आएर मेरो घरमा ड्याङ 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 हान्यो। तर मैले वास्ता गरेन, किनकि अब हामी मगर हो, अब मगरको घरमा रक्सी बार्ने चलन हुन्छ, रक्सी लिन आयो होला नि भनेर मैले त्यस्तो वास्ता गरेन। अनि त्यसपछि मेरो घरको साइडको केटाले रफ रफ लास्टै रफ रफ बोल्यो कि मम्मीलाई पनि घोच्यो, मलाई नि घोच्यो। अनि मैले सुनेँ मलाई घोच्दाखेरि, ए यो केटाले मलाई घोचेको रहेछ, यसले मलाई भनेको रहेछ अघिबाट भनेर। अनि मम्मी ठ्याक्कै त्यहाँ आउनुभयो। अनि मम्मी आएर के गरे र मेरो छोराले के भएर भन्यो। अनि त्यो केटाले अर्को जुन निलो टी सर्ट ज्याकेट जस्तो लाग्थ्यो नि, त्यो केटाले तपाईँको छोरालाई सम्झाउनुहोस्, मुख सम्हाल्न भन्नुहोस्, तपाईँको छोरा बढी बढी भए अरे, मेरो छोराले के गरेर त्यस्तो भनेर हाम्रो मम्मीले आएर मलाई चिच्याएर आउनुभयो, मलाई ढोका खोल्नु भन्नुभयो। मैले ढोका खोलेँ। अनि त्यो केटा एनी नो रिजन के सिधै आयो, सिधै यति यति डिस्टेन्स मात्रै थियो तर कति गना थियो। अनि मैले थोरै यस्तो अलिक मतलब पुस अब ढकालेँ थोरै। अनि त्यो फेरि त्यो केटा फेरि आयो, यहीँ सिम्जा आयो, मुखमै मुख जोडिन आयो। अनि बोइले भन्नुभयो, होइन तिमी लड्नै नै आएको भने हामी बोइले त्यो केटाले पछाडि धकाल्यो, त्यो पछाडि गयो। अनि मैले भने के कुरामा हो तिमीले मसँग न्यु खोज्न आएको भने, न्यु सिउ होइन, तैँले मेरो छम्मालाई जिस्काइस् आज मेलामा भन्यो। म त अचम्म परेँ, को केटी हो? अनि मैले भने त्यो को केटी हो, नाम भन त भने। त्यसले महिमा भन्यो। को महिमा, कहाँको महिमा? त्यो महिमालाई यहाँ ल्याऊ, यति मैले त्यो केटीलाई जिस्काएको हो भने म त्यो केटीको खुट्टा ढोग्ने भएँ भने। अनि त्यसपछि त्यो केटी होइन छ लास्टमा, हदा पनि होइन, त्यत्तिकै के बिना आरोप केटीसँग जिस्क्यो भनेर, अनि जिस्कायो भनेर मलाई न्यु खोज्न आएको वातावरण है छ, लास्टमा होइन छ। अनि त्यो टपिक चेन्ज गर भाइ, तिमी अलिक बढ्दो बढ्दो भए हौ, तिम्रो मुख सम्हालेर बोल अरे। अनि त्यसपछि त्यो हाम्रो मम्मीले, त्यो ठुलो मम्मीले क्या, अनि तिमी जाऊ जाऊ जाऊ, यहाँ बस्नै पर्दैन भनेर हाम्रो ठुलो मम्मीले दबाउनु भयो। त्यो घरको त्यो अर्को उस त्यो केटाले चाहिँ ए यति नराम्रोसँग मम्मीलाई रफ रफमा गाली गर्यो, मलाई घोच्यो। अनि त छक्का अरे, त हिजडा अरे, हिजोको चल्ला आजको डल्ला अरे, त नामर्द अरे, केही गर्न सक्दैन भनेर मलाई भनेको थियो। मेरो त इगो हर्ट भयो क्या, मलाई यतिसम्म भन्यो नि त्यो केटाले, कसम। योसँग एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, सातचोटि गरिसक्यो। मम्मीले मलाई यतिसम्म त सही सही भनेर मलाई मम्मीले अहिलेसम्म मलाई रोकेको रोकै गरेको। मैले खासमा यस्तो भिडियो चाहिँ हाल्न त मलाई मनै थिएन कि अब उसको पनि घरबार छ, मेरो पनि घरबार छ, उसको घरको फ्यामिलीलाई बेइज्जत नहोस् भनेर मैले सहेर बसेको हो क्या मान्छे। अनि अहिले चाहिँ उपरै भएर हो कि म सहनै नसकेर मैले चाहिँ मम्मीले पनि मलाई भन्नुभयो, अहिले मैले त्यो भिडियो हालेँ नि, त्यो भिडियो डिलिट गर भन्नुभयो मलाई। तर मैले एक होइन, दुई होइन, तिन होइन, जब कि आफ्नो मनको एकदम हर्ट हुन्छ नि, त्यो कसैको पनि सुन्दैन क्या। जबसम्म कि मेरो मम्मीलाई यतिसम्म रुवायो नि यिनीहरूले, त्यो भएर मैले चाहिँ लास्टै अति नै अत्याचार गरेर यिनीहरूले मलाई र मेरो फ्यामिलीलाई, त्यो भएर मैले यो भिडियो चाहिँ बनाएको। र अनि अर्को कुरा, अनि त्यो चाहिँ झगडा भयो, राति पनि झगडा लास्टै रफ रफ गाली गरेर साली गरेर भयो, त्यसको दिन गयो। अनि हाम्रो मम्मीले उहाँ ठुल्ठुलोहरूलाई बोलाउनु भएको थियो कि, अनि राति अब झगडा भयो नि त बेसी नि, अनि बोलाउनु भयो। अनि बोलाएपछि उहाँहरूको अगाडि पनि लास्टै रफ रफ बोल्यो क्या, ए यस्तो उस्तो यस्तो यस्तो भन्यो, मलाई पनि भन्यो, मम्मीलाई पनि घोच्यो। अनि हाम्रो मम्मीले भन्नुभयो, अहिले यिनीहरू खाएको छ, खाना खाएको बेलामा यिनीहरूलाई सम्झाउनुपर्छ, अहिले चाहिँ जति सम्झाए पनि काम छैन भनेर। अनि हाम्रो मम्मीले चाहिँ यसो गर्नु नि त, अब अहिले बसेर पनि काम छैन, बरु भोलि बिहानै आउने, अर्को केटा आउँछ भनेर हाम्रो मम्मीलाई 100% थाहा थियो र मलाई पनि थाहा थियो। अनि त्यो केटा भोलि बिहान नै आउँछ, बरु त्यो आउने बित्तिकै तपाईँहरूलाई मैले चाहिँ कल गरेर बोलाउँछु भनेर। अनि सबैहरू जानुभयो। अनि हाम्रो मम्मी म भित्र बस्यौँ। अनि त्यही पनि अझै नि कराहा कराहा रातभरि रफ रफ गाली गरेछ, हाम्रो मम्मीलाई घोच्यो, मलाई घोच्यो। अनि हामी त्यो दिन पनि म सहेँ कि, यति सहेँ कि मैले ओभरै भयो। अनि त्यसपछि अनि मलाई थाहा थियो, अब मैले भोलि पनि यस्तै सहेर बस्यो भने यसले अझै नै धम्काउँछ भनेर मैले अब मैले आफ्नो लागि त केही सुरक्षा गर्नै पऱ्यो के अरे। अनि त्यो भएर भोलि बिहान मिटिङ, ठ्याक्कै त्यो केटा आयो, बिहान नै आयो। अनि हाम्रो मम्मीले फोन गर्नुभयो। अनि त्यो केटा आउने बेलामा अनि ठ्याक्कै मम्मीले फोन गरेर अनि त्यो हाम्रो ठुलोबाहरूलाई सबैलाई बोलाउनु भयो। एकै बिहान नै आयो त्यो केटा पनि, अनि फोन गरेर बोलाउनु भयो। अनि मिटिङमा बोलाउन पनि तिन चारचोटि गएको हाम्रो ठुलोबाहरू, तर आउनै मानेको थिएन। अनि एउटा केटा अनि सुरुमा आयो। अनि मैले त अब आफ्नो सेफको लागि मैले भिडियो तर्साइहालेँ। अब के गर्नु, अब न भिडियो बनाएको भए तपाईँहरूलाई यतिसम्म मैले पनि तपाईँहरूलाई देखाउन सक्थेन होला। मलाई अझसम्म नि यिनीहरूलाई घोचेको घोचै, ह्याप्पीको ह्याप्पी गर्न सक्थ्यो। त्यो भएर म अब ओभर नै भएर मैले चाहिँ क्यामेरा खासमा त यसो देखाउन त मन थिएन। अब उहाँहरूको पनि फ्यामिली हुन्छ, मेरो पनि फ्यामिली हुन्छ, तर उहाँहरूले आफ्नो मात्रै सोच्नुभयो कि अर्काको पनि सोच्नु भएन कि उहाँहरूले। त्यो भएर अति भएर मैले हालिदिएको, भिडियो बनाएँ, तपाईँहरूलाई सबैलाई मैले त्यो पनि देखाएँ। अब भन्नेले सबैजनाले सपोर्ट गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यस्तो भयो, अनि तपाईँहरूले देखिसक्नुभयो भिडियोमा यस्तो उस्तो भएको भनेर। अब कतिसम्म सहनु हो, हामी छोरा मान्छे पनि, अब छोरा मान्छे हो, स्ट्रङ हुनुपर्छ, त्यो हामीलाई पनि थाहा। अब एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, सातचोटि गरिसकेपछि जो केटाको मन, छोरा मान्छेको पनि मन त पग्लिहाल्छ नि, त्यसै नै डाउन भइहाल्छ नि इज्जत। अनि अति भएर अनि मैले मोबाइल तेर्साएको, त्यो केटाले अझै कति ठुल्ठुलो कुरा गरेको थियो, तपाईँहरूले भिडियोमा हेरिसक्नुभयो। अनि हातपात पनि गरेको थियो, तपाईँहरूले सबले देखिसक्नुभयो। मैले लाएन, किनकि अब कानुनको हिसाबले गएको भए धेरै झेल्नु पर्थ्यो, उहाँले पनि झेल्नु पर्थ्यो, हामीले पनि झेल्नु पर्थ्यो। अझैसम्म लाइफ टाइममा म यस्तो यस्तो केसेसमा म यस्तोमा फसेको पनि थिएन। अनि मैले भनेँ उहाँहरूलाई, यस्तो केसेसहरूमा नलागौँ, कानुनमा हिँड्यो भने आफै नै झ्याइने हो र गाउँलाई पनि झ्याउने हो भनेर, बेइज्जत हुन्छ गाउँको पनि भनेर मैले त्यो भनेँ। अनि पछि त्यो केटाहरू चाहिँ दुइटै केटाहरू लास्टै दादागिरी गरे कि, एउटा चाहिँ त्यो देख्नुभयो त्यो तपाईँले हात सात पात हालेको, तर मैले हालेन, किनकि उहाँ सबै ठुल्ठुलो मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूको अगाडि अब हातपात हाल्यो भने म पनि नराम्रो हुन्थेँ। अब ऊ त नराम्रो भयो त ल ठिकै छ, ऊ नराम्रो भयो, अब ऊ पागल छ भने हामी पनि पागल हुनु भएन नि। त्यो भएर मैले चाहिँ आफ्नो आफ्नो सेफ्टीको लागि मैले क्यामेरा थराएँ। अनि त्यो क्यामेरा खोस्ने पनि त्यसले हातपात गर्यो। अनि त्यो भएर म अलि क्यामेरा तर्साउनेमै व्यस्त भएँ, किनकि आफूलाई अब मेन त सेफ चाहियो नि त आफूलाई। अब जब कि मेरो गल्ती छैन त झुक्ने किन भनेर मैले पनि भनेँ। अनि त्यो केटा अलिक बढी नभई तेरो मुख सम्हालेर बोल भन्यो। अनि तँ को होस् र मेरो मुख सम्हाल्ने बोल्ने? अझसम्म मलाई बाबाले यस्तो भन्नुभएको छैन, तँ कहाँको को होस् र भने मैले। धम्की दिन्छ। अहिले युट्युब च्यानल फक्स साइन देखाउनु कस्तो लाज नलाग्यो त्यो केटालाई। अहिले हेर्दै होला त्यो भिडियो होइन, त्यो केटाले हेरोस्, दुईजनाले हेरोस्, यतिसम्म मैले तेरो बेइज्जत गरिदिन्छु नि, जबसम्म मेरो मम्मीलाई घरमा आएर नि तैँले ढोग्दैनस् नि, माफी माग्दैनस् नि, उत्तिखेर तँलाई यतिसम्म गर्छु नि, मलाई मात्रै थाहा। तैँले धम्की दिएर हामीले केही उखाल्नेवाला पनि छैन। जबसम्म मैले मेरो मम्मीलाई ढोगाउन नि, तबसम्म मैले तँलाई यस्तो बस्नै दिन्न तँलाई। रुक त। यति आएर मेरो मम्मीलाई तैँले ढोकिस् भने नि, माफी मागिस् भने मैले यो भिडियो सब फालिदिन्छु होइन। मैले यो भिडियो हालेर यस्तो यस्तो मलाई तमासा देखाउन पनि मन छैन। अति नै भएर मैले हालेको हेर केटा हो। तिम्रो दुईजना, स्पेसली तिम्रो दुईजनालाई भनेको छु, जुन मेरो मम्मीलाई यतिसम्म नराम्रो भन्यो नि, तिम्रो दुईजनालाई भनेको। अरूलाई त मैले फ्यामिलीहरूलाई मैले छोएको पनि छैन। फ्यामिली उहाँको आमा मेरो आमा एउटै बराबर हो। मैले भनेको छु, जो त्यो के दुईजना केटा छ नि, तिमीलाई मैले छोड्दैन भनिरहेको, छोड्दै छोड्दैन। जबसम्म मेरो मम्मीलाई माफी माग्दैनस् तबसम्म छोड्दैन। अनि त्यो कुरा ठिकै हो, यसलाई त मैले माफी मागेर छाड्छु। अनि अर्को कुरा, सबैले उहाँ ठुलोबाईहरूले ल कुराहरू सल्भ गरौँ भन्दाखेरि मानेन। एउटा केटा घरभित्र भाग्यो, निस्किँदै निस्केन। अर्को केटा बाइक बनाउनेमा व्यस्त, त्यो भेटर त्यो खाते कस्तै बाइक त्यो साउन्ड बनाएको त्यो खरायो बाइक भन्छन् केटाहरूले, खरायो बाइक। अनि त्यो केटाले चाहिँ बाइक बनाउनमा व्यस्त थियो। अनि ठ्याक्क अनि कस्तो लाज नलागेको, त्यत्रो सबैको अगाडि चुरोट खाने क्या, के भन्नु अब खाने मान्छे हो, खाओस् के भएन, तर कुराहरू सल्भ गरेर जानु बेटर हुन्थ्यो। तर ऊ आफ्नै दादागिरी गरेर एउटा घरतिर भागिदियो, एउटा कोठाभित्र भागिदियो। त्यो चाहिँ गर्नु भएन नि त। कुराहरू सल्भ गर्न भनेर बिहान मिटिङ बोलाएको मान्छे ठुल्ठुलोहरूलाई त्यस्तो दादागिरी गरेर कोही घरभित्र जाने, कोही भागिदिने, त्यस्तो त गर्नु भएन नि त। इज्जत त त्यसै गयो गयो, गाउँकोलाई इज्जत फाल्नु पनि त भएन नि। हाम्रो त अब अहिलेसम्म यस्तो भएको पनि थिएन, यस्तो म हाल्दैन पनि भन्ने थिएँ, तर अति नै भएर मैले हालेको। त्यही हो, तपाईँहरूले सबैजनाले मलाई धेरै माया गर्नुभएको छ, उहाँ सबैजनाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझ नि यो कुराहरू म अगाडि लिएर जान्छु। अब लिएर गएन भने पछि फेरि नै आफैलाई फेरि नै असर पर्न सक्छ। त्यही भएर म चाहिँ जबसम्म यो केटाहरूले मम्मीसँग माफी माग्दैन तबसम्म म अगाडि जान्छु। अति नै भइसक्यो म केटा हो। सपोर्ट गर्ने मान्छेहरू सबै छन्, केटाहरू पनि छन्, तपाईँहरू पनि हुनुहुन्छ, तर हातपात चाहिँ पहिला सुरु नलगाउने भनेर हाम्रो सबैहरूलाई, दाईहरूले, दिदीहरूले, सबै आन्टीहरूले, उहाँ सबैजनाले, तपाईँहरूले पनि भन्नुभयो। सुरुमा चाहिँ म केही गर्दैन म तिनीहरूलाई, मेरो मम्मीलाई आएर माफी मागेन भने त अब अर्कै हुन्छ कुराहरू। तपाईँहरूलाई मैले भिडियो हालिदिएको हालिदिएको गरिदिन्छु, बेइज्जत गराइदिन्छु। माफी मागेछ भने यो सब भिडियोहरू मैले प्राइभेटमा राखिदिन्छु, यति तपाईँहरूलाई चाहिँ म भनिदिन्छु है। त्यही हो, उहाँहरूको पनि फ्यामिलीलाई चाहिँ असर अब पर्छ नपर्ने होइन। अब यत्रो भिडियो हालेपछि अब यत्रोजनाले हेरेपछि उहाँहरूलाई पनि असर पर्छ, मलाई पनि थाहा, उहाँहरूको ठाउँमा म पनि बुझ्छु, उहाँहरूलाई पनि असर पर्छ। अब यस्तो तपाईँहरूको छोरालाई अब कतिसम्म सम्हाल्नु हुन्छ, अब त्योमा पनि तपाईँहरूमा डिपेन्डमा भर पर्छ। हुन त अब उहाँको छोरालाई त उहाँले सम्झाउँदा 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 थाकिसक्नु भएको मैले आफ्नै आँखाले देखेको पनि हो। मैले बुझ्छु उहाँको आमाको कुराको पनि, तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ ल्याएको होइन, सिर्फ तपाईँहरूको छोरालाई मात्रै ल्याएको हो। कस्तो ह के ह यो दर्शकहरू सबलाई देखाएको हो। भोलिको दिनमा पनि अरू अर्काको घरमा यस्तै गरेर गयो भने नराम्रो हुनसक्छ भनेर मैले चाहिँ सबैहरूलाई चाहिँ इन्फर्म गरेको। त्यही हो, जबसम्म यिनीहरूलाई माफी माग्दैन तबसम्म यिनीहरूलाई म छोड्दै छोड्दैन। त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद माया गरिदिनु भएकोमा। यही हो, अब कुराहरू खासमा त त्यस्तो केही नै होइन, नो रिजन अर्काको घरमा आएर ढ्याड्याङ ढ्याड्याङ हान्ने पनि त्यो पनि एउटा गलत काम हो। अहिले त म छोरा मान्छे भए त ल ठिकै छ, छोरी मान्छेको घरमा गयो भने अहिले तपाईँहरूले केस देख्नु भएको कस्तो भए के भए, त्यो भएर सबैजना सेफ रहनुहोस्, यस्तो यस्तो मान्छेसँग टाढा रहनुहोस्। म चाहिँ अहिले मसँग परे भोलि बिहान तपाईँहरूसँग पर्न सक्छ, त्यो भएर पहिले नै सूचना दिएर यस्तो मान्छे छ भने सिधै केस हालिदिएमा केही फरक पर्दैन। अब मसँग त भइसकेको, अब मलाई अत्याचार भएर म यो भिडियो चाहिँ बनाएको सबैजनालाई। त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद छ, सपोर्ट गर्नु होला, माया गर्नु होला। अझै नै यस्तै अब भयो भने तपाईँहरूलाई मैले सबैलाई देखाउने छु है त। हस् त, धन्यवाद।